नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा उत्तर कोरियाद्वारा नयाँ हाइपरसोनिक र आईसीबीएम प्रदर्शन, चीन अमेरिका बीच फेरि ट्रेड वार चुलिँदा चीनमाथि थप 100% ट्यारिफ, अमेरिकाको सैन्य कारखानामा घातक विस्फोट, अफगानिस्तान र पाकिस्तान बीच तनाव बढेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। चीनबाट आयात हुने वस्तुमा 100% थप शुल्क लगाउने ट्रम्पको घोषणा। यससँगै ट्रम्पले यस महिनाको अन्त्यमा दक्षिण कोरियामा चिनिया राष्ट्रपतिसँग तय भएको भेटघाट पनि रद्द। नयाँ घोषणाले व्यापार युद्ध झनै चर्कियो। फिलिपिन्समा एकपछि अर्को गर्दै दुई शक्तिशाली भूकम्प, अमेरिकाको सैन्य कारखानामा विस्फोट, 11 जना बेपत्ता। काबुल विस्फोटको घटनामा तालिबानद्वारा पाकिस्तानलाई दोष। युद्ध विरामपछि गाजाबाट इजरायली सेना आंशिक रूपमा पछि हट्यो, बन्दी रिहाईको तयारी। अफ्रिकामा सन् 2024मा एमपक्स संक्रमित 2000 भन्दा बढीको मृत्यु। र पेरुमा 10 वर्षमा सातौं राष्ट्रपतिद्वारा पदभार ग्रहण। फ्रान्समा लेकोर्नु नै फेरि बने प्रधानमन्त्री। ट्रम्पले नोबेल शान्ति पुरस्कार नपाएपछि व्हाइट हाउसले भन्यो शान्तिमाथिको गम्भीर राजनीति। वर्ल्ड न्युजमा पहिला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने वस्तुहरूमा पहिलेदेखि नै लागिरहेको 30% शुल्कका अतिरिक्त 100% थप शुल्क लगाउने घोषणा गरेको खबर। नोभेम्बर 1 वा सोभन्दा चाँडो लागू हुने भनिएको यो शुल्क महिनौ दिनदेखिको व्यापार युद्ध विरामपछि व्यापारिक तनावमा ठूलो वृद्धि हो। ट्रम्पले शुक्रबार दिउँसो ट्रुथ सोशलमा पोस्ट गर्दै भने, संयुक्त राज्य अमेरिकाले चीनमाथि उनीहरूले हाल तिरिरहेको कुनै पनि शुल्कको अतिरिक्त 100% शुल्क लगाउनेछ। उनले नोभेम्बर 1 देखि सबै महत्वपूर्ण सफ्टवेयरहरूमा निर्यात नियन्त्रण पनि लगाइने जानकारी दिएका छन्। ट्रम्पको यो घोषणा धेरै इलेक्ट्रोनिक्स उत्पादन गर्न आवश्यक पर्ने महत्वपूर्ण दुर्लभ वस्तुको निर्यात नियन्त्रण गर्न बेइजिङले गरिरहेको तयारीसँग जोडिएको छ। यस कदमले ट्रम्पले यस महिनाको अन्त्यमा दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग तय भएको भेटघाट रद्द गरेको देखिन्छ। ट्रम्पको भारी शुल्कको धम्कीयुक्त प्रारम्भिक सन्देशले लगानीकर्ताहरूमा नकारात्मक प्रभाव पारेको छ। चिनिया वस्तुहरूमा शुल्क 145% सम्म पुगेको पुरानो अवस्था दोहोरिने डरले शुक्रबार बजार तीव्र रूपमा घट्यो। ट्रम्पले आफ्ना धम्कीहरूमा सधैँ लागू नगरे पनि लगानीकर्ता, उपभोक्ता र व्यवसायहरू चिन्तित रहेका छन्। अमेरिका र चीन विश्वका दुई ठूला अर्थतन्त्र हुन्। अमेरिकाले चीनबाट अरबौं डलरका सामानहरू आयात गर्छ, जबकि चीन अमेरिकाका लागि शीर्ष निर्यात बजार मध्येको एक हो। यता उत्तर कोरियाले सत्तारूढ वर्कर्स पार्टी अफ कोरियाको 80औं वार्षिक उत्सव मनाउने क्रममा शुक्रबार राति भएको सैन्य परेडमा नयाँ हाइपरसोनिक ग्लाइड भेहिकल र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल आईसीबीएम प्रदर्शन गरेको छ। प्योङयाङको किम इल सुङ स्क्वायरमा भएको रात्रि परेडमा उत्तर कोरियाको सबैभन्दा शक्तिशाली आणविक रणनीतिक हतियार प्रणाली भनिएको हर्सोङ 11 र हाइपरसोनिक हतियार र हर्सोङ 20 आईसीबीएम लगायतका हतियारहरू समावेश थिए। यो उत्सव नेता किम जोङ उनले बेइजिङमा भएको विशाल चिनिया सैन्य परेडमा भाग लिएर महत्वपूर्ण कूटनैतिक सफलतामा हासिल गरेको एक महिनापछि भएको हो। उक्त यात्रामा उनले चिनिया नेता सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जस्ता विश्वका दिग्गजहरूसँग उभिने दुर्लभ मौका पाएका थिए। बेइजिङ भ्रमणपछि किमले उत्तर कोरियाको मिसाइल र आणविक हतियार कार्यक्रमलाई थप अगाडि बढाउने नयाँ जोशका साथ चीनसँग गहिरो रणनीतिक सम्बन्ध स्थापित गरेका छन्। राज्य सञ्चालित मिडियाले बेइजिङको भेटघाटपछि मनुभरेबल हाइपरसोनिक वारहेड भएको हर्सोङ 11 र हर्सोङ 20 जस्ता नयाँ र सुधारिएका उत्तर कोरियाली हतियार प्रणालीहरूको रिपोर्टहरू प्रकाशित गर्दै आएको छ। हर्सोङ 11 मा हतियारहरूलाई हाइपरसोनिक भनिएको छ किनभने यो ध्वनिको गतिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्न सक्छ। हर्सोङ 11 श्रृङ्खलाका मिसाइलहरू रसियाको इस्कान्डर मिसाइलमा आधारित छन्। अब फिलिपिन्सको भूकम्प बारेको अपडेट। दक्षिणी फिलिपिन्सको समुद्री तटमा शुक्रबार दुईवटा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। भूकम्पको केन्द्र नजिकका सहरहरूमा संरचनात्मक क्षति भएको छ भने अधिकारीहरूले शक्तिशाली पराकम्प आउन सक्ने चेतावनी दिएका छन्। पहिलो भूकम्प 7.4 म्याग्निच्युडको थियो, जुन डाभाओ ओरिएन्टल प्रान्तको मनाय सहर नजिकै गएको थियो। यसले 300 किलोमिटर भित्रका तटीय क्षेत्रहरूका लागि सुनामीको चेतावनी जारी गरेको थियो। यद्यपि पछि चेतावनीहरू हटाइएका थिए। पहिलो भूकम्पको 7 घण्टापछि सोही क्षेत्रमा 6.8 म्याग्निच्युडको दोस्रो भूकम्प गएको थियो। यसले नयाँ सुनामीको चेतावनी जारी गर्यो। देशको भूकम्प विज्ञान एजेन्सीले सामान्य ज्वार भन्दा 1 मिटर भन्दा बढी अग्ला छालहरू आउन सक्ने चेतावनी दिएको थियो। एजेन्सीले दक्षिणी फिलिपिन्सका तटीय क्षेत्र नजिक बस्ने मानिसहरूलाई तत्काल अग्लो ठाउँमा वा भित्री भागमा सर्न पनि सल्लाह दिएको थियो। एजेन्सीका निर्देशक टेरेसिटो वाकालकोले पनि यी जुम्ल्याहा भूकम्पहरूलाई डबल अर्थात् देशको पूर्वी सामुद्रिक किनारको विशाल खाडलमा गएका दुई भिन्न भूकम्पको रूपमा वर्णन गरेका छन्। अधिकारीहरूले घर, भवन र पुलहरूमा क्षति पुगेको प्रारम्भिक रिपोर्टहरू आएको बताएका छन्। यद्यपि क्षतिको पूर्ण विवरण भने तत्काल स्पष्ट छैन। यी दुई भूकम्प फिलिपिन्समा हालैका वर्षहरूमा गएका सबैभन्दा शक्तिशाली मध्येका हुन्। प्रशान्त महासागरको रिङ अफ फायरमा अवस्थित फिलिपिन्समा हरेक वर्ष 800 भन्दा बढी भूकम्पहरू जाने गर्छन्। यो घटना मध्य सेबु टापुमा 6.9 म्याग्निच्युडको भूकम्पपछि 74 जनाको मृत्यु भएको 2 हप्तापछि भएको हो। अब गाजा शान्ति सम्झौतापछि त्यहाँ देखिएको पछिल्लो अवस्थाबारेको जानकारी। इजरायल र हमास बीच युद्धविराम लागू भएपछि शुक्रबार बिहान इजरायली सेनाले गाजाका केही भागबाट आफ्ना सेनाहरू आंशिक रूपमा फिर्ता गरेको छ। सेनाले सहमति भएको स्थानमा पछि हटेको बताए पनि उनीहरूले अझै गाजापट्टिको आधा भाग ओगटेका छन्। इजरायली सरकारले बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम र बन्दी फिर्ता सम्झौताको पहिलो चरणलाई अनुमोदन गरेपछि युद्धविराम लागू भएको हो। बाँकी चरणहरूका लागि पनि वार्ता जारी रहेको छ। सम्झौताका अनुसार हमासले सोमबार दिउँसो 12 बजेसम्म सबै इजरायली बन्दीहरू, जसमा 20 जना जीवित र 28 जनाको शव रहेको मानिन्छ, रिहा गर्नुपर्नेछ। यसका बदलामा इजरायलले आफ्ना जेलहरूमा आजीवन कारावास भोगिरहेका लगभग 250 प्यालेस्टिनी बन्दीहरूलाई रिहा गर्नेछ। युद्धविरामको शर्त अनुसार गाजाको जनसंख्याका लागि अत्यन्तै आवश्यक मानवीय सहायता बोकेका ट्रकहरूलाई प्रवेश दिनुपर्नेछ। शुक्रबारदेखि दैनिक 600 वटा सहायता ट्रक गाजामा प्रवेश गर्ने अपेक्षा गरिएको छ, तर सहायता वितरणको विवरण भने अझै पनि स्पष्ट छैन। गत अगस्तमा संयुक्त राष्ट्र समर्थित विज्ञहरूले गाजाको एक भागमा पहिलो पटक अनिकाल घोषणा गरेका थिए। उनीहरूले 5 लाख भन्दा बढी मानिसहरू विनाशकारी अवस्थाको सामना गरिरहेको बताएका थिए। यसैबीच अमेरिकी अधिकारीहरूका अनुसार युद्धविरामको निगरानी गर्न मध्यपूर्वमा रहेका 200 जनासम्म अमेरिकी सैनिकहरूलाई इजरायल सारिनेछ। इजरायली सेनाले आफ्ना सेनाहरू नयाँ तैनाथी रेखाहरूमा स्थान लिन थालेको जनाएको छ, जसलाई अमेरिकी विशेष दूतले पहेँलो रेखा भनेका छन्। अब अमेरिकाको खबर। शुक्रबार अमेरिकाको टेनेसीमा रहेको सैन्य विस्फोटक पदार्थ निर्माण गर्ने एक कारखानामा विस्फोट हुँदा कम्तीमा 19 जना मानिस बेपत्ता भएका छन्। हम्फ्रेज काउन्टीका सेरिफ क्रिस डेभिसले यो ठूलो विस्फोटले कारखानालाई पूर्ण रूपमा ध्वस्त बनाएको बताएका छन्। उनले 4 वा 5 जनालाई नजिकैको अस्पतालमा लगिएको र केही व्यक्तिको मृत्यु भएको पुष्टि गरेका छन्। नासभिलबाट करिब 90 किलोमिटर दक्षिण पश्चिममा पर्ने बक्सनोट टेनेसीमा रहेको यो कारखाना विस्फोटक पदार्थको विकास, निर्माण, ह्यान्डलिङ र भण्डारणमा विशेषज्ञता राख्छ। यो एक्युरेट एनर्जेटिक सिस्टम्सको स्वामित्वमा छ। विस्फोटको कारण भने अझै स्पष्ट हुन सकेको छैन। घटनास्थलको भिडियोहरूमा जलेका भग्नावशेष, धुवाँ निस्किरहेका गाडीहरू र कारखानाको केही भाग मात्रै सग्लो रहेको देखिन्छ। पहिलो मिडिया ब्रिफिङको क्रममा भावुक देखिएका सेरिफ डेभिसले मृत्यु हुनेको ठिक संख्या बताउन मानेनन्। उनले विस्फोट हुँदा प्लान्ट चालु अवस्थामा रहेको र थप विस्फोटले उद्धारकर्मीहरूलाई घटनास्थलबाटै टाढा बस्न बाध्य पारेको जानकारी दिए। उनका अनुसार दिनको सुरुवात गर्दै गरेका मजदुरहरू अहिले बेपत्ता वा मृत हुन सक्छन्। हामीले 19 आत्मा गुमाइरहेका छौँ, डेभिसले भने। घण्टौपछि भएको दोस्रो ब्रिफिङमा डेभिसले 19 जना अझै बेपत्ता रहेको र विस्फोट एउटा ठूलो भवनमा भएको पुष्टि गरे। उनले यो विस्फोट यति शक्तिशाली थियो कि यसले आधा वर्ग माइलसम्म भग्नावशेष छरेको बताए। प्लान्टबाट करिब 25 किलोमिटर उत्तर पश्चिममा रहेको वेभले सहरका मानिसहरूले पनि यो आवाज सुनेको महसुस गरेको बताए। यता अफगानिस्तानको राजधानी काबुल र पूर्वी प्रान्त पक्तिकामा बिहिबार भएका विस्फोटहरूको लागि तालिबानले पाकिस्तानलाई दोष लगाएको छ। दक्षिण एसियामा बदलिदो गठबन्धन र छिमेकी बीच बढ्दो तनावका बीचमा तालिबानले गरेको यो आरोपले इस्लामाबादलाई थप चिन्तित बनाएको छ। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले बिहिबार काबुलमा विस्फोट भएको पुष्टि गर्दै घटनाको कारणका बारेमा अनुसन्धान भइरहेको बताएका थिए। यद्यपि उनले त्यस समयमा घटनाको गम्भीरतालाई कम आंकलन गरेका थिए र कसैलाई दोष दिएका थिएनन्। उनले पस्तो भाषामा सामाजिक सञ्जाल एक्समा लेखेका थिए, काबुल सहरमा विस्फोट भएको सुनिएको छ, तर चिन्ता नगर्नुहोस्, सबै ठिकठाक छ। घटनाबारेमा अनुसन्धान भइरहेको छ र हालसम्म कुनै मानवीय क्षति भएको खबर छैन। तर शुक्रबार अफगान रक्षा मन्त्रालयले विस्तृत विवरण नदिई काबुल र पक्तिकाका विस्फोटका लागि पाकिस्तानलाई नै दोष दिएको छ। यो घटना अफगानिस्तान पाकिस्तान सम्बन्धमा भइरहेको तनावको पृष्ठभूमिमा भएको हो। पाकिस्तानले सन् 2021 अगस्टमा सत्तामा आएको तालिबान सरकारलाई सशस्त्र समूहहरू, विशेष गरी पाकिस्तानी तालिबान टीटीपीलाई आश्रय दिएको आरोप लगाउँदै आएको छ। इस्लामाबादले टीटीपीलाई आफ्ना सुरक्षा बलमाथिका बढ्दो आक्रमणहरूको जिम्मेवार ठान्छ। विस्फोट तालिबान प्रशासनका विदेश मन्त्री अमीर खान मुत्ताकी तालिबान सत्तामा फर्किएपछि पहिलो पटक 6 दिने भ्रमणका लागि बिहिबार भारत पुगेका बेला भएको हो। काबुल विस्फोटपछि सामाजिक सञ्जालमा पाकिस्तानले नै आक्रमण गराएको र यसको निशाना नूर वली मेहसुद सहितै टीटीपीका वरिष्ठ नेताहरू भएको अड्कलबाजी गरिएको थियो। तर अफगान अधिकारीहरूले मेहसुद सुरक्षित रहेको बताएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पाकिस्तानी सेनाका प्रवक्ता अहमद शरीफलाई टीटीपी नेताहरूको हत्या गर्न पाकिस्तानी सेनाले अफगानिस्तानमाथि आक्रमण गरेको हो कि भन्ने प्रश्न सोद्धा उनले आरोपलाई न त पुष्टि गरे न त अस्वीकार गरे। शरीफले भने अफगानिस्तानलाई पाकिस्तान विरुद्ध आक्रमणको आधार भने क्षेत्रको रूपमा पनि प्रयोग गरिँदैछ र यसका प्रमाणहरू छन्। पाकिस्तानी जनताको जीवन र सम्पत्तिको सुरक्षाका लागि आवश्यक कदमहरू चालिएका छन् र चालिँदै रहनेछन्। पाकिस्तानको विदेश मन्त्रालयले भने विस्फोट सम्बन्धी अल जजिराको प्रश्नको कुनै जवाफ दिएको छैन। एक समय पाकिस्तानको ठूलो समर्थन पाएको अफगान तालिबानले हाल आफ्नो विदेश नीतिलाई पुनः सन्तुलित गर्ने प्रयास गरिरहेको छ। कूटनीतिक मान्यता सुनिश्चित गर्न उसले भारत जस्ता क्षेत्रीय शक्तिहरूसँग सम्बन्ध विस्तार गरिरहेको छ, जुन यस अघि उसको विरोधी मानिन्थ्यो। यसैबीच पाकिस्तानले भारतलाई आफ्नो भूमिमा सञ्चालित सशस्त्र समूहहरूलाई समर्थन गरेको आरोप लगाउँदै आएको छ, जसलाई नयाँ दिल्लीले बारम्बार अस्वीकार गर्दै आएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सेबास्टियन लेकोर्नुलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। लेकोर्नुले हालै मात्रै राजीनामा दिएका थिए। उनले प्रधानमन्त्रीमा नियुक्त भएको 26 दिनमा राजीनामा दिएका थिए, तर राष्ट्रपतिले उनलाई पुनः सरकार गठन गर्न र बजेट तयार गर्ने जिम्मेवारी दिएका छन्। यो कदम देशमा बढ्दो राजनीतिक र आर्थिक संकटलाई व्यवस्थापन गर्ने प्रयासका रूपमा हेरिएको छ। लेकोर्नुको पुनर्नियुक्ति लामो र तीव्र राजनीतिक छलफल पछि भएको हो। उनले सामाजिक सञ्जाल मार्फत कर्तव्य बोधका साथै यो जिम्मेवारी स्वीकार गरेको उल्लेख गरेका छन्। उनले मुख्य लक्ष्य वर्षको अन्त्यसम्ममा फ्रान्सलाई बजेट उपलब्ध गराउनु र आम नागरिकका दैनिक समस्याहरूको समाधान गर्नु रहेको छ। लेकोर्नुले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि म्याक्रोले राष्ट्रपति पद छोड्नुपर्ने र संसद भङ्ग गर्नुपर्ने माग उठेका थिए। तर म्याक्रोले पद त्याग गर्नु अस्वीकार गर्दै नयाँ प्रधानमन्त्री नियुक्त गर्ने घोषणा गरेका थिए। लेकोर्नुले आफ्नो नयाँ मन्त्रीपरिषदमा सामेल हुने सबै सदस्यले सन् 2027 को राष्ट्रपति पदका लागि आफ्नो महत्वाकांक्षा त्याग्नुपर्ने शर्त राखेका छन्। उनले नयाँ सरकारले नवीनता र सिपको विविधतालाई प्रतिबिम्बित गर्ने आश्वासन दिएका छन्। म्याक्रोको दोस्रो कार्यकाल सन् 2027 सम्म रहन्छ, तर राष्ट्रिय सभामा बहुमत नभएकाले उनलाई धेरै निर्णयहरू लागू गर्न कठिनाई भएको छ। सन् 2024 को सुरुदेखि अफ्रिकामा फैलिएको एमपक्स प्रकोपबाट मृत्यु हुनेको संख्या अहिलेसम्म 2000 भन्दा बढी पुगेको Africa Centre for Disease Control and Prevention Africa CDC ले जनाएको छ। सीडीसीका अनुसार अफ्रिकामा एमपक्स संक्रमितको संख्या अहिलेसम्म 2 लाखको नजिक पुगेको छ। बिहिबार साँझ पत्रकार सम्मेलनमा बोल्दै अफ्रिका सीडीसीका चीफ अफ स्टाफ र कार्यकारी प्रमुख डासी एनगोगोले भने एमपक्स प्रभावित 29 अफ्रिकी देशहरूले सन् 2024 को सुरुदेखि अहिलेसम्म 1,98,749 व्यक्तिमा एमपक्सको शंकास्पद संक्रमण रिपोर्ट गरिएको छ भने 54,525 व्यक्तिमा संक्रमण पुष्टि भएको र एमपक्स संक्रमित 2066 जनाको मृत्यु भएको छ। अफ्रिकी संघको विशेष स्वास्थ्य सेवा निकायको तथ्याङ्कले अफ्रिकामा सन् 2025 मा अहिलेसम्ममा 1,18,452 शंकास्पद एमपक्स संक्रमित भेटिएको बताइएको छ र यो त गत वर्षको कुल 80,297 भन्दा बढी हो। यस वर्ष रिपोर्ट गरिएको पुष्टि गरिएको एमपक्स केसहरूको संख्या भने 34,812 हो र यो गत वर्षको कुल 19,713 पुष्टि भएको संख्याभन्दा लगभग 177% बढी हो। पछिल्लो तथ्याङ्कका अनुसार पछिल्लो एक हप्तामा पुष्टि भएका एमपक्स संक्रमित व्यक्तिको संख्या भने 65.4% घटेको छ। मेमा रेकर्ड गरिएको साप्ताहिक 1620 संक्रमित संख्याबाट झरेर गत हप्ता 560 कायम भएको छ। घट्दो साप्ताहिक संक्रमित दरका बीच सक्रिय संक्रमित को घटना रिपोर्ट गर्ने देशहरूको संख्या पनि गत हप्तामा घटेर 14मा झरेको थियो। अघिल्लो हप्तामा सक्रिय एमपक्स प्रभावित देशहरूको यो संख्या 17 रहेको थियो। देशमा बढ्दो अपराध लगायतका विषयमा जेनजी युवाहरूको निरन्तर विरोध प्रदर्शनपछि पेरुको पहिलो महिला राष्ट्रपति डिना बोलुआर्टेलाई पदबाट महाअभियोग लगाएर हटाइएको छ। राष्ट्रपति पदबाट हटाइएपछि उक्त पद खाली भएकाले कंग्रेसका अध्यक्ष जोस जेरीलाई अन्तरिम राष्ट्रपति नियुक्त गरिएको छ। शुक्रबार 38 वर्षीय जोस जेरीले देशका सातौं राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेका छन्। गत जुलाईमा कंग्रेस अध्यक्ष बनेका जेरीले शपथ ग्रहणपछि देशमा मेलमिलाप बढाउने, अपराध नियन्त्रण गर्ने र आगामी अप्रिलमा हुने राष्ट्रपति चुनावमा निष्पक्षता सुनिश्चितता गर्ने प्रतिबद्धता जनाएका छन्। कंग्रेसले बिहिबार राति ढिलो गरी डिना बोलुआर्टे विरुद्ध महाअभियोग प्रक्रिया सुरु गरेको थियो। कंग्रेसले उनलाई संसदमा उपस्थित हुन आह्वान गरेको थियो, तर उनी उपस्थित नभएपछि भने तत्काल निर्णय गर्दै पद मुक्त गरिएको थियो। महाअभियोगको पक्षमा कुल 124 सांसदले मतदान गरेका थिए। बोलुआर्टे विरुद्ध यो नवौं महाअभियोगको प्रयास थियो। डिना बोलुआर्टे पेरुको पहिलो महिला राष्ट्रपति थिइन्। उनले सन् 2022 डिसेम्बरमा पदभार सम्हालेकी थिइन्। उनको कार्यकालमा बढ्दो अपराध दर र निरन्तर विरोध प्रदर्शनहरू उनका लागि प्रमुख चुनौती बनेका थिए। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिन मचाडोलाई शान्ति पुरस्कार प्रदान गरेको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बेवास्ता गरेको भन्दै व्हाइट हाउसले नर्वेको नोबल समितिको पनि आलोचना गरेको छ। व्हाइट हाउसका संचार निर्देशक स्टीभन चेउङले भने नोबल समितिले शान्तिभन्दा राजनीतिलाई प्राथमिकता दिएको प्रमाणित गरेको छ। चेउङले भने राष्ट्रपति ट्रम्पले निरन्तर शान्ति सम्झौता गर्नुहुनेछ, युद्ध अन्त्य गर्नुहुनेछ र मानिसको ज्यान बचाउनुहुनेछ। उहाँसँग मानवतावादीको हृदय छ र उहाँ जस्तो कोही पनि हुने छैन जसले आफ्नो इच्छाको बलमा समस्याका पहाडहरू हटाउन सक्छ। जनवरीमा आफ्नो दोस्रो कार्यकालका लागि व्हाइट हाउसमा फर्केपछि ट्रम्पले बारम्बार उनी धेरै द्वन्द्वहरू समाधान गर्ने भूमिकाका लागि नोबेल पुरस्कारको हकदार भएको बताउँदै आएका थिए। ट्रम्पले शान्ति पुरस्कारको घोषणाको पूर्व सन्ध्यामा आफूलाई पुरस्कारको हकदारको रूपमा दावी गरेका थिए। उनले यही हप्ता गाजामा युद्धविरामको पहिलो चरणको मध्यस्थता उनले समाप्त गरेको आठौं युद्ध थियो। उनले बिहिबार भने, उनीहरूले जे गरे पनि ठिक छ, मलाई यो थाहा छ, मैले यो पुरस्कारका लागि मात्रै गरेको होइन, मैले धेरै जीवन बचाएको छु। ओस्लोमा नोबेल पुरस्कार विशेषज्ञहरूले ट्रम्पको अमेरिका पहिलो नीति अल्फ्रेड नोबेलको सन् 1895मा स्थापना गरिएको शान्ति पुरस्कारको आदर्शको विपरीत रहेको बताएको र पुरस्कारका लागि उहाँलाई कुनै अवसर नभएको बताएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।